निराेगी रहने फर्मुला। नमस्कार अनि स्वागत छ तपाईलाई यस लर्निङ थ्रस्ट च्यानलमा। विभिन्न समसामयिक विषय र विभिन्न ज्ञानवर्धक जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। निराेगी रहने फर्मुला। सबैको चाहना हुन्छ निराेगी। मानिसलाई रोग लाग्यो भने पैसाको मात्र सत्यानाश हुँदैन, जिउने आयु र दैनिक क्रियाशीलतामा पनि प्रभाव पर्दछ। त्यसैले निराेगी रहनका लागि मानिसले अनेक विधि अपनाइरहेका हुन्छन्। कतिपय अवस्थामा डाक्टरको पनि सल्लाह लिइरहेका हुन्छन्। तर शरीरलाई रोगबाट बचाइराख्नका लागि खानपानमा पनि विशेष ध्यान दिनुपर्छ। यी केही खाद्य पदार्थ हुन् जसलाई रातमा सुत्नु अघि खानाले निराेगी बन्नका लागि सहयोग पुर्याउँछ। हरियो तरकारी। कतिपयले बेलुका समेत मासुको प्रयोग गर्ने गर्छन्, जुन स्वास्थ्यका लागि हानिकारक छ। बेलुकीको समयमा नियमित हरियो तरकारीको प्रयोगले निराेगी रहन मद्दत गर्दछ। अचार र सलादका रूपमा पनि हरियो तरकारी वा फलफुल प्रयोग गरेर शरीरलाई निराेगी राख्न सकिन्छ। यसो गर्दा पाचन प्रणालीले राम्रोसँग काम गर्छ। दुध। दुध मानव शरीरका लागि स्वास्थ्यकर मानिन्छ, तर बेलुकीको खानामा दुध पनि सँगै प्रयोग गर्दा यसको प्रभावकारिता थप बढ्ने गर्दछ। यसको प्रयोगले शरीरलाई आवश्यक बोसो प्रदान गर्छ नै, आरामदायी निन्द्राका लागि पनि ठूलो भूमिका खेल्छ। त्यसैले बेलुकीको समयमा नियमित दुध प्रयोग गर्दा निराेगी रहन सहयोग मिल्छ। मह। महका अनेक फाइदा छन्, तर सुत्नु अघि दैनिक महको प्रयोगले मानिसलाई निराेगी रहन सहयोग पुर्याउँछ। बेलुकी प्रयोग गर्ने महले शरीरमा मेटाबोलिजमलाई व्यवस्थित गर्ने काम गर्दछ। सुत्नु अघि दुधमा मह मिसाएर खाँदा यसले स्वास्थ्यलाई निकै फाइदा पुर्याउँछ। Butter milk. तपाईले बटर मिल्क घरमा लिएर राख्दा उपयुक्त हुन्छ। खानासँगै यसको प्रयोगले तपाईको जीवनलाई स्वस्थ राख्न मद्दत गर्दछ। खानासँग रायोको साग खाँदा पनि रोग लाग्नबाट बच्न सकिन्छ। बटर मिल्क र रायोको सागले पाचन प्रक्रियालाई व्यवस्थित र चुस्त राख्ने गर्दछ। तर बेलुकीको खानासँग भुलेर पनि दहीको प्रयोग गर्नु भने हुँदैन। तपाईलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषय र ज्ञानवर्धक प्रस्तुतिको लागि यो च्यानल तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।